नमस्कार, ब्याङ्किङ समाचारद्वारा प्रस्तुत इन्भेस्टमेन्ट टक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकवृन्द, इन्भेस्टमेन्ट टकमा आज हामीसँग अमरेश कुमार सिंह हुनुहुन्छ। उहाँले पछिल्लो समय प्रतिनिधि सभाको संसदमा दिएको शेयर बजारमाथिको जुन भाषण थियो त्यसको यति बेला सर्वत्र चर्चा भइरहेको छ। लगानीकर्ताका सङ्घ संस्थाहरूले निरन्तर उहाँमाथि मिडियाबाजी गरिरहेका छन्, विज्ञप्ति निकालिरहेका छन्, विरोध गरिरहेका छन्। यस्तै उहाँ भने अर्को आउँदो संसदमा फेरि शेयर बजारमा भइरहेको चलखेल, सर्वसाधारण ठग्ने जुन प्रपञ्च छ भन्नुहुन्छ उहाँले, त्यसका विरुद्ध फेरि अर्को तयारी गर्दै हुनुहुन्छ। आज हामी अमरेश सरसँग शेयर बजारको यो पछिल्लो जुन उहाँको भाषण आयो त्यसपछि भएका घटनाक्रमहरू, त्यसपछि उहाँमाथि लागेका आरोपहरू, उहाँमाथि आएको दबावका विषयमा, गम्भीर विषयमा छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ कि पछिल्लो समय अलि आराम हुनुहुन्न?
आरामी
शेयर बजार लगानीकर्ताले चाहिँ एकदमै गाली गरिरहेछन्।
होइन, एउटा कुरा के हो भने हामीलाई जनताले निर्वाचित गरेर अथवा चुनिएर पठाएको देश र जनताको हित, राष्ट्रहितको खबरदारी गर्ने, राष्ट्र जनताको हितको खबरदारी गर्ने। जसरी आजको दिनमा लाखौँ सहकारी को जुन निक्षेपकर्ता थियो, सहकारीको डिपोजिटर थियो, त्यो रोइराखेको छ, आत्महत्या।
हो हो
फेरि कस्ताको दुई थरीको, एउटा त ठुला ठुला भ्रष्टाचार गरेको पैसा थियो किन त्यहाँ बढी इन्ट्रेस्ट र त्यहाँ कुनै अनि ट्रान्जेक्सन मोनिटरिङ नहुने। दोस्रो जुन सर्वसाधारण कसैले साग बेचेर पैसा जम्मा गरेको, कसैले तरकारी बेचेर जम्मा गरेको, कसैले 5 लिटर दुध बेचेर पैसा जम्मा गरेको, कसैले इभन श्रीमानसँग अलिकति पैसा लुकाएर श्रीमतीले महिलाहरूले पैसा जम्मा गरेको, आज उनीहरू सबै बिचलीमा छन्।
हो
राज्य जवाब दिने स्थितिमा छैन। राज्यको निकम्मापन त्यहाँ देखिन्छ कि राज्य जवाब दिने स्थितिमा छैन। र जुन बेला हामी आज 3-4 वर्ष पहिला पनि पछिल्लो संसदमा मैले एकचोटि सहकारीको कुरा उठाएको थिएँ कि यो देशमा बिना नियमनकारीको यो यस्तो कुनै पनि देशमा हुँदैन।
हो
किन राज्यले सर्भिस प्रोभाइडर होइन, राज्यले रेगुलेटरको भूमिका निर्वाह गर्नुपर्छ। सर्भिस बिस्तारै के हुन्छ भने फ्री इकोनोमीमा अथवा ग्लोबल जुन अहिले इकोनोमीको जुन छ लिबरलाइजेसनको कुरामा मार्केट इकोनोमीमा के हुन्छ भने मार्केट प्राइभेटलाई दिए पनि तर रेगुलेटरी सरकार हुनुपर्छ। त्यसै कारणले जुन देशको रेगुलेटरी बडी जति मजबुत हुन्छ, ट्रान्सप्यारेन्ट हुन्छ, रुल अफ लमा विश्वास गर्छ, त्यो देशको संस्थाहरू अगाडि बढाउँछ।
हो ओके
यहाँ के छ, रेगुलेटरी बडी र नियामक संस्था र त्यसको बिचौलियाको मिलोमतोमा कार्टेलिङ छ।
हो।
यहाँ बिजनेसमा कार्टेलिङ छ, व्यापारमा कार्टेलिङ छ, भन्सारमा कार्टेलिङ छ, यो सेयर बजारमा कार्टेलिङ छ। म माथि जुन प्रहार भएछ, म पनि उनीहरूलाई लाग्छ कि केही न, उसले गाली गरेर मेरो डिग्रीलाई च्यालेन्ज गरेर म भन्छु सेयर मार्केट जो आऊ मसँग भेट, जसको कृत्रिम रूपले मैले अहिले पनि भन्छु त्यो दिपेन्द्र अग्रवाललाई म च्यालेन्ज गर्छु संसदमा आएर मसँग डिबेट गरोस् या इकोनोमिस्ट राखेर गरोस् कि उसको बुक भ्यालु कति छ, उसले कति डिभिडेन्ड बाँडेको छ, उसको डिभिडेन्ड हुनुपर्छ नि, प्राइस अर्निङ रेसियो कति छ, बुक भ्यालु कति छ, त्यो केही न, उसको एसेट के छ। त्यो तपाईँले संसदमा पनि बोल्नुभएको थियो कति समय।
होइन होइन, त्यो दिन त मैले 3 मिनटमा साधारण कुरा उठाएको थिएँ। अब आउने संसदमा मैले कसरी उठाउँछु, उसलाई पुरै उसलाई राज्यले कारवाही गरेन भने हामी राज्यभन्दा माथि।
भनेको
एउटा कुरा के भने राज्य, नेपाल राज्य अहिले कमजोर छ, राज्यको नियामक निकाय कमजोर छ। जस्तै तपाईँलाई बताउँछु, हवाई दुर्घटना किन हुन्छ, किनकि एउटा नेताहरूको संरक्षणमा।
तपाईँलाई फेरि यहाँ मैले के भने, जस्तो तपाईँले एउटा कुरा भन्नुभयो, 4-5 वर्ष अगाडि मैले सहकारीको विषयमा बोलेको थिएँ, त्यति बेला सरकारले सुनेन, यति बेला सहकारी चाहिँ भद्रगोल भयो भन्नुभयो।
सुन्दै सुन्दैन नि सरकार त के हुन्छ भने सरकार बिचौलियाले घेरेको, कानुन संशोधन गरेर, संविधान संशोधन गरेर जबसम्म विभिन्न सेक्टरको, चाहे सेयर मार्केट सेक्टर होस्, चाहे अनि IT sector होस्, चाहे अदालतको सेक्टर होस्, मैले तपाईँलाई सेक्टर वाइज भन्दैछु, IT sector होस्, यो अनि ब्याङ्किङ सेक्टर, यो बिचौलियाहरू 20-21 जना जो अपरेट गरिरहेछ, न्यायपालिकामा बिचौलिया छ जसले न्यायपालिकालाई प्रभावित गर्छ, राजनीतिमा बिचौलिया छ त्यो राजनीतिलाई प्रभावित गर्छ। यो बिचौलियाहरूलाई कानुन संशोधन गरेर जबसम्म फाँसीको सजाको प्रावधान गर्दैन तबसम्म यो बिचौलियाको अपरेसन रोक्दैन, एउटा कुरा। र यसमा ठगिने सर्वसाधारण जनता हो। मलाई अस्ति रातभर गाली गर्यो, म हेरिरहेको थियो हामी, र मेरो डिग्रीमा चल्ने, म नेपालको जो पिएचडी धारी छु म सिधा भन्छु कि मेरो डिग्री सकलियो कि म इन्डियाको बेस्ट युनिभर्सिटीको नम्बर 1 ऱ्याङ्क, आजसम्म पनि नम्बर 2मा गएको छैन, जेएनयुको पिएचडी हो।
र म जनताको पनि बेस्ट पार्लियामेन्ट्री हो कि मलाई पार्टीले धक्का 5 दल एकातिर हुँदा हुँदा पनि म स्वतन्त्र भएर जितेको। र त्यस कारणले न मेरो डिग्री उसँग प्रमाणित गराउनु छ दिपेन्द्र जलान र त्यसको चट्टाबट्टासँग, दिपेन्द्र अग्रवाल या जुन अरू जुन हाथवेदेखि लिएर न मलाई डिग्रीको सर्टिफाई गराउनु छ, न म जनताको प्रति हो कि होइन उसँग सर्टिफाइड गराउनु छ। जनताको प्रति त मलाई जनताले एन्डोर्स गर्ने हो नि। फेरि ठिक छ, उसले मेरो अभिव्यक्ति खराब लाग्छ भने ठिक छ, मेरो क्षेत्रमा आएर चुनाव लड्छ, ऊ जित्यो भने ठिकै छ, जनताले उसैलाई चुनाव भने। तर जनतालाई ठगेर आफू मालामाल हुन पाइँदैन। त्यसको हामी चौकीदार हो, सेफ गार्ड हो, वाचम्यान हो। संसद के हुन्छ भने देशमा भएको विकृति विसङ्गति सरकारको संरक्षणमा भएको या सरकारको अध्यारोमा भएको, कि कहिलेकाहीँ हुन्छ सरकारले ओभरलुक गरे आउँछ, हेरे हुँदैन, ध्यान पुग्या हुँदैन, अर्को सरकारकै संलग्नतामा भएको हुन्छ। नेपालमा ठुला ठुला करप्सन सरकारको संलग्नतामा भएको
यो विषयमा फेरि हामी पछि आउँला। अहिले चाहिँ जस्तो त्यो गालीको विषयमा हामी थियौँ, जुन तपाईँले संसदमा जुन भाषण गर्नुभयो शेयर बजारको कुनै कम्पनीको नामै तोकेर भाषण गर्नुभयो, त्यसपछि तपाईँलाई आएको गाली अलिकति सम्झाउनु, कस्तो कस्तो खाले गाली परेछ?
हो। होइन, गाली त नसुन्ने नबोल्ने खालको छ। हामी त्यो अनएथिकल मान्छे होइन, असभ्य पनि होइन। मैले अस्ति पनि भनेको थिएँ, नेपाल अहिले पनि जङ्गली युगमा बाँकी रहेछ, किनकि शिक्षा यहाँले ध्वस्त गर्यो। यहाँको गरिबहरूलाई जबरजस्ती ठेलेर मलेसिया, कतार, सौदी पुऱ्यायो। यहाँ फरक के छ भने बङ्गलादेश र यहाँको फरक पनि बताइदिन्छु। बङ्गलादेशको पनि गरिबहरू श्रमिकको रूपमा वैदेशिक रोजगारमा गएछ, तर शिक्षित युवा गएको छैन। तर यहाँ त के भएछ भने 12 क्लास पास हुने बित्तिकै शिक्षित युवा पनि विदेश जान्छ। क्रिटिकल मास चाहिन्छ, क्रिटिकल, जसले हरेक कुरालाई सिरियसली लिन्छ, त्यसलाई हेर्छ। हामी क्रिटिकल सांसद हो, हामी कसैको यसमा होइन, कसैको झोला बोकेर आएको होइन। जनताको आशीर्वाद र आफ्नो मेहनतले पढेको डिग्री बोकेर आएको हो, कसैले किनेर आएको होइन। कसैलाई ग्रुप खडा गरेर फल्स त्यो गराउने त्यो उनीहरूको जमात छ। क्लब हाउस के को लागि क्लब हाउस भनेको छ होइन?
यो गाली,
अनि सोसल मिडियादेखि लिएर सबै एउटा कुरा के भने उसले त्यो जुन त्यस्ता मान्छेहरूको झुन्डले हामीलाई चिनेको छैन।
ओके, यो गालीको विषयमा चाहिँ फोनबाट होइन, त्यसपछि म्यासेजबाट पनि आउँछ होला।
म्यासेजबाट यताबाट फोनबाट त फोन त मैले अनि नचिनेको नम्बरमा त्यतिकै पनि उठाउँदै, तर म देखिरहेको थिएँ कि राति 11 बजे 12 बजे फोन गर्ने त उही नै हुन्छन् कि रातभर अनि सेयर बजारको अनि प्रोपगान्डा गर्ने, भोलिपल्ट मालामाल हुने, त्यो म बुझिरहेको थिएँ। त्यसको झुन्डले गाली गर्ने, उसले भन्छ कि तिमीलाई अध्ययन छैन, अध्ययन उसलाई छैन, ऊ जनता ठग्ने एक्सपोज गर्दाखेरि अध्ययन छैन। किन अध्ययन छैन? उसले भन्नुहोस् कि मेरो बुक भ्यालु कति छ दुनियाँमा। म दुनियाँको अध्ययन गरेँ, म अन्तर्राष्ट्रिय पोलिटिक्सको विद्यार्थी हो। दुनियाँमा के हुन्छ भने नेप्से सेयर बजारको नियम छ, बुक भ्यालुबाट बढीमा 3 टाइम्स 4 टाइम्स सेयर मार्केट जान सक्छ, त्योभन्दा बढी जान सक्दैन। यदि जानेको भए जसले डिभिडेन्ड दिइरहेछ, जसले बोनस दिइरहेछ, जसको बुक भ्यालु छ, नेबिल ब्याङ्कको, एनएमबी ब्याङ्कको, यिनीहरूको सेयर किन माथि गएन? यो दुई चारवटा जुन कार्टेलिङवाला कम्पनीको किन माथि जान्छ? के कारणले जान्छ? कारण खुलाउनु पर्ने।
तपाईँको अनुसार
अथवा सुन्नुहोस् मलाई, let me complete. 2-3 महिनामै या एकै महिनामा सरकार आउँदाखेरि के पर्छ? अर्थमन्त्री आएर के मिराकल गरिदियो, दिउँसोको रात बनाइदियो, त्यसले कुनै इन्भाइरोमेन्ट बनाएको छैन। एउटा कुरा के भने आयो भने त कति बिलियनको विदेशबाट यहाँ एफडिआई आयो, हामी धेरै इन्डिकेटर छन्, एफडिआई कति आयो, कति इन्डस्ट्री बढ्यो। यो कागजमा सेयर बजार किनबेच गरेर केही बिचौलिया र केही कार्टेलिङको जुन ग्रुप बनेको छ त्यसलाई हामी भत्काएर छोड्छौँ।
ओके।
त्यति नै त्यसलाई कानुनको घेरा, कानुन के हो? कानुनी राज्यको मान्यता हुन्छ, कानुन बलियो हो, व्यक्ति बलियो होइन। हामी बलियो, हामी त सब साधारण हो। हामी रुल अफ लमा विश्वास गर्छौँ, रुल बाई लमा होइन।
ओके, यो तपाईँलाई सेयर बजारमा केही कम्पनीहरूको चाहिँ मूल्य अस्वाभाविक रूपमा बढिरहेको छ, सर्वसाधारण फस्नेवाला छन् भनेर यो कसरी थाहा पाउनुभयो तपाईँले?
होइन, म कहिले पनि जिन्दगीमा उसलाई लाग्छ कि त्यहाँ कति निच आरोप लगाउँछ कि कसको पैसा लिएर बोलेको छ, आफ्नै सेयर डुबाइरहेको छ। म जिन्दगीमा आजसम्म एक किता सेयर किनेको छु न एक किता बेचेको छु, स्टक एक्सचेन्जमा हेरे हुन्छ न।
छैन त्यसो भए।
मेरो पनि फ्यामिलीमा मेरो वाइफ, मेरो छोराछोरी छ, कसैले एउटा पनि न सेयर किन्छु न बेच्छु, किनकि हामी जनताको सेवक हो, जनताको काममा रमाउँछु, सकिहाल्यो। या not broker, share दलाल होइन हामी।
ओके,
र तपाईँलाई त्यो दिन मैले भन्न पाएको थिएँ, संसदमा टाइम थियो, तपाईँसँग मेरो टाइम छ, एउटा हर्षद मेहताले इन्डियाको इकोनोमीलाई डमाडोल गरिदियो जो जेलमै मऱ्यो।
हो
यहाँ 10 जना हर्षद मेहता जस्तै छ, 10,000। यसलाई एउटा मोहम्मद इकबालको एउटा सायरी छ, बर्बाद गुलिस्ते करने को एक ही उल्लू काफी है, अंजाम गुलिस्ता क्या होगा जहाँ हर डाल पर उल्लू बैठा है। जहाँ एउटा सेयर ब्रोकरले इन्डियाको इकोनोमीलाई ध्वस्त पारिदियो। म त्यो बेला इन्डियामा पढिरहेको थिएँ, म नाउँ पनि भन्दैछु, हर्षद मेहता, र त्यसको मृत्यु पनि जेलमै भएको हो।
हो,
त्यस्तै यहाँको जति माफियाहरू छन् कानुनी राज्यको दायरामा लाएर उनीहरूलाई पनि जेलमा हाल्नुपर्छ। जनता ठग्न पाइँदैन। यो जनता ठग्नु कुनै बजार बिगार्ने कुरा होइन। छ भने इन्डस्ट्रीमा लगानी गरोस् न, केमा लगानी गरेछ इन्डस्ट्रीमा? हाइड्रो पावर, जुन हाइड्रो पावर बनेको छैन त्यो हाइड्रो पावर देखाइदिने। जो फाइनेन्स कम्पनीमा केही कारोबार छैन, कुनै अफिस छैन, कुनै अनि उसको कारोबार छैन, कुनै डिभिडेन्ड बाँडेको छैन, त्यसले आर्टिफिसियल देखाइदिने 700% इन्क्रिमेन्ट हुन्छ। 700% के कारण भएछ त्यो कारण मलाई खुलाओस् न, म डिबेट गर्न तयार छु।
ओके, भनेको यो अहिले जुन तपाईँले आवाज उठाउनु भएको छ त्यसलाई किनारा लाएरै छोड्नुहुन्छ?
माने मेरो बानी नै छ के भने जुनसुकै कुरामा लागेपछि अन्तिमसम्म पुग्ने, बिचमा नछोड्ने। म भगौरा होइन, म जुन कुरा बुझेर म उठाउँछु। जस्तै मैले अस्ति शिक्षाको कुरा उठाएँ, ट्रेड युनियनको कुरा उठाएँ, इभन विद्युतको महसुलको कुरा उठाएँ। मलाई थाहा छ एउटा कुरा के हुन्छ भने दुनियाँको इतिहास पढेको म विद्यार्थी हो। के हुन्छ, सही काम गर्नेले सुरुमा अपमानित हुनुपर्छ, अफेलित हुनुपर्छ। महात्मा गान्धी इन्डियालाई आजाद गराउँदाखेरि जुन बेला सुट टाइट टोपी ह्याट भन्थ्यो त्यो बेला, यो हाम्रो नेपाली टोपी होइन, ह्याट भन्छ त्यसलाई, क्याप एन्ड ह्याटमा फरक छ। अनि हामीलाई टोपी छ क्याप र त्यो ह्याट थियो, ब्रिटिस ह्याट भन्छ। त्यो लगाएर निकालेर एउटा धोती लगाएर हुँदाखेरि सबैले पागल भन्थ्यो, हेर्नु पढेलेखो पागल छ, यो लन्डन पढेर आएको छ, ब्रिटिस पढेर आएको, ब्यारिस्टर, त्यो बेला ब्यारिस्टर भन्थ्यो, एडभोकेटलाई ब्यारिस्टर भन्ने लन्डनमा सिस्टम छ, युकेमा सिस्टम छ। युकेबाट पढेर आएर जब आधा धोती लगाएर गयो, किन गयो भने उसलाई एहसास भयो, ऊ एकचोटि चम्पारणमा आयो, जसको घरमा खाना खायो, खाना मिठो खुवायो, त्यो बेला कोट सर्ट टाइमै आएको थियो। उसले भन्यो कि जसले खाना बनाएछ त्यो महिलासँग भेट्न चाहन्छु। एकचोटि उसको सासू आयो घरमा, घरधनीले के भन्यो, जसले राखेको थियो आतिथ्य गर्नेले, कि मेरो बुहारी र श्रीमती मिलाएर बनायो। एकचोटि सासू आयो, उसँग कुरा गरे, तपाईँ राम्रो खाना बनाउनु भयो, एकदम धन्यवाद भन्यो। त्यसपछि फेरि भनेको बुहारीलाई पनि बोलाऊ, त सासू गयो, फेरि बुहारी मात्र आयो। त्यसपछि भनेको होइन, दुवैजना म सँगै भेट्न चाहन्छु। घरधनीले के भन्यो भने कि दुईजना सँगै भेट्न सक्दैन, किनकि मेरो गेस्टहरूको पाहुनाहरूको अगाडि लगाएर सारी जम्मा एक थान छ, एक थान सारी भएर एकचोटिमा एउटै महिला मात्र तपाईँसँग भेट्न सक्छ, दुईटै महिला भेट्न सक्छ, दुईवटा सारी छैन। गान्धीले प्रण गरेका थियो कि जबसम्म सम्पूर्ण भारतवासीको शरीरमा कपडा हुँदैन तबसम्म म आधा कपडा लगाएर जिन्दगी बाँच्छु।
ओके
त्यो कारण उसको एउटै धोती लगाएर आधा लगाउने आधा बेर्ने माथि भेट्ने। त्यस्तै हामी पनि पछिल्लो चुनावमा मैले देश र जनता देशको माटो र देशको झन्डा लिएर कसम खाएको छु, यो देशको बिचौलिया अत्यन्त, देशको विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाउँछु, चाहे त्यो जस्तो सुकै ताकतवर होस्। मलाई थाहा छ उनीहरूको अनि पैसाको ताकतमा मैले पढेर आएको इकोनोमिक माइट मिलिट्री माइट, धनको हिसाबले उसले नेता किन्न सक्छ, तर अमर सिंहलाई न किन्न सक्छ न धम्काउन सक्छ, न उसको गालीबाट धम्किनेवाला छु न उसको पैसाको लोभले हामी फस्नेवाला छु।
ओके, भनेको सबै भोलिका दिनमा आउने सबै चुनौतीको लागि तपाईँ तयार हुनुहुन्छ?
एउटा कुरा म तयार छु नि, म त्यतिकै बोले होइन, म त्यतिकै बोल्ने पनि होइन।
ओके,
एउटा कुरा आखिरमा भुटानी शरणार्थीको कुरा पनि त संसदमा मैले उठाएको नि, त्यसैमा सर्ट खोलेको नि। उसले मेरो सर्टको अर्धनग्न फोटो लाई धेरै ट्रोल गरिरहेको थियो।
अब म सोध्नै वाला थिएँ।
होइन, म तपाईँलाई पहिल्यै दिन्छु नि, मलाई त्यस्तो केही फरकै पर्दैन, म कुनै पागल होइन, म सिरियस एकाडेमिसियन हो, सिरियस पोलिटिसियन हो। म बोल्दाखेरि प्रधानमन्त्रीदेखि लिएर विपक्षी दलको नेतादेखि लिएर सुन्छ
हो,
र म जसको जे कमी छ, न त अस्ति नै कुलमानलाई कारवाही हुन्थ्यो लेखा समितिबाट, 3 दिन पहिला निर्णय लेखिसकेको थियो, सक्यो। म एकजना बोलेपछि सक्दै सकेन। हामी व्यक्ति केन्द्रित नीति केन्द्रित भन्दैछु। जो कार्टेलिङ छ, मैले भने नि तिनवटा मोड्स अफ अपरेन्डी, क्लब हाउसबाट, सोसल मिडिया प्लेटफर्ममा युज गरेर, कर्नरिङ गरेर, यो जुन गरिरहेछ नि, यो सबैमाथि हामी नजर राखिरहेछौँ। राज्यको नियामक लाग्यो भने राज्यलाई एक्सपोज गर्छु, अहिलेको गभर्नरलाई एक्सपोज गर्छु, अर्थमन्त्रीलाई एक्सपोज गर्छु र सम्बन्धित नियामक निकायलाई नेप्सेदेखि लिएर सेवनको मान्छेलाई एक्सपोज गर्छु।
ओके
जनता ठग्न पाइँदैन।
ओके।
सही ढङ्गसे रेगुलेसन नगरेको कारण सरकारी पीडित छ नि। आज सहकारी पीडितलाई न्याय राज्यले दिन सकेछ? सहकारी पीडितको जुन डिपोजिट फिर्ता गर्छ, भोलि सेयर मार्केटको कारण यही दुई चारजना बिचौलिया धनी हुन्छ र आम जनता गरिब हुन्छ, आम जुन सेयर लगानीकर्ता गरिब हुन्छ, उनीहरूको आत्महत्या गर्ने परिस्थिति निर्माण हुँदैछ। त्यो हामी बुझ्ने मान्छे हो।
यो तपाईँलाई ट्रोलको विषयमा चाहिँ अलिकति फेरि म सम्झाउन मन लाग्यो। जस्तो त्यो तपाईँको संसदमा बोल्दै गर्दाको होइन, पुरै कपडा लगाएको एउटा फोटो र अर्को चाहिँ तपाईँ त्यो अर्धनग्न भएको फोटो देखाएर हिजोको नेप्से र आजको नेप्से भनेर त्यो 145 अङ्क घटेको दिनको ट्रोल बनाएको थियो।
हो हो
त्यो देखेपछि तपाईँलाई जस्तो के आयो मनमा अथवा दिमागमा?
होइन, एउटा कुरा के भने हाँसो लाग्यो हामी त्यसमा, किनभने त्यसको बुद्धिमा हाँसो लाग्यो।
हाँस्न चाहिँ हाँसियो।
यो त्यस्ता पोलिटिसियन छ जसले गान्धीसँग शिक्षा लिएको छ, जसले अब अब्राहम लिङ्कनसँग शिक्षा लिएको छ, जसले तपाईँलाई बताउँछु साउथ अफ्रिकादेखि लिएर तपाईँले मार्टिन लुथर किङदेखि लिएर मण्डेलासम्म, नेल्सन मण्डेलाको कुरामा गर्दै थिएँ, सबैसँग उसको पदचिन्हमा हामी जाने खोज्दैछु।
मण्डेलासम्म
म त्यही बन्छु भन्न खोजेको नि, तर पदचिन्हमा त जान पाउँछ नि, फलो गर्न त पाइयो नि।
फलो गर्न पाइयो।
मेरो फलोवर, म त्यो बिचौलियाको फलोवर होइन। यहाँको जुन दलाल तन्त्र छ, दलाल तन्त्र सेयर मार्केटको भाषामा छुट्टै हुन्छ, दलाल स्ट्रिटै छ मुम्बईमा, तर त्यो भाषा होइन। मैले भनेको यहाँ जुन क्रोनिक क्यापिटलिजम भइरहेछ, ब्रोकरिङ भइरहेछ, त्यसको शिकार आम जनता भइरहेछ। बेचारा मेहनतले पैसा कमाएको हुन्छ, दुई चारजना 10जना ठग मिलेर खाइदिन्छ। त्यो ठगहरूलाई कानुनको घेराको भित्र लाउन खोजिरहेको छु, ठग्न पाइँदैन।
ओके,
एउटा कुरा अति भो अति सर्वत्र वर्ज्यते एउटा संस्कृतमा श्लोक पनि छ। यो राज्यले आम जनताको जुन पीडा छ त्यो सहने स्थितिमा छैन, कुन दिन विस्फोट हुन्छ। तपाईँलाई म बताउँछु, विस्फोट यहाँ पनि हुन्थ्यो, तर यहाँ र बङ्गलादेशमा फरक के छ भने त्यहाँको शिक्षित युवा मास त्यहीँ थियो, यहाँ नेताहरू चलाकी गरेको छ। यहाँको यो दलाल तन्त्रले तयारी के गरेको छ भने बिचौलिया तन्त्रले कि शिक्षित मासलाई पनि लखेटिदिन्छ। 12 पास गर्ने बित्तिकै जस्तै 1,27,000 पास गरेको थियो +2 लास्ट इयर, 1,12,000 विदेश गयो। कुन देशमा कतिको म डाटा दिइदिन्छु, तपाईँलाई चाहिन्छ भने म मेरो मोबाइलमै छ, म तपाईँलाई फरवर्ड गरिदिन्छु। त्यो हामी अध्ययन गर्ने मान्छे हो, दुनियाँको सेयर मार्केट अध्ययन गर्ने मान्छे हो। म लगानी गर्दैन त्यसको, म त देशको एउटा पोलिसी मेकर हो। पोलिसी मेकरमा नीतिगत हेर्छु कि कहाँ कहाँ लुफल छ।
ओके। तर यति भन्दै गर्दा नि मान्ने जस्तो सेयर बजार त डिमान्ड एन्ड सप्लाईको आधारमा चल्ने कुरा होइन।
हो,
जस्तो लगानीकर्ताहरूले तपाईँले बोलेपछि विज्ञप्ति निकालेर त्यो भन्यो भने जस्तो पनि माग र सप्लाईको चाहिँ हुन्छ।
यो सङ्घ संस्थाले नेपालले राम्रो बनाएको भए त अहिलेसम्म नेपाल किन तल गइरहेछ? म ट्रेड युनियन एनी काइन्डको सङ्घ संस्थाको विरोधी हो।
तर पनि म के जोड्दै थिएँ भने
आफ्नो काम हेर्नु त्यो होइन, ग्रुप गरेर जनतालाई ठग्ने, राष्ट्रलाई अनि आफ्नो कब्जामा लिने, यो त्यो गलत हो।
त्यो चाहिँ गलत
म चारवटा संस्थाको विज्ञप्ति पनि देखेँ, मेरो पिएले सबै मोनिटर गरिरहेको हुन्छ, मलाई फुर्सद हुँदैन किनकि हामी अनि ब्रडर पोलिटिक्समा हुन्छु।
हो।
तर माइक्रो लेभलमा मेरो पिएहरू त छ नि, उनीहरू पढेछ। अरू नेता जस्तै होइन कि झोले बोक्ने हामी पिए राख्छौँ, हामी एजुकेटेड पिए राख्छौँ। कुनै पनि पिए मेरो एमए भन्दा कम प्रायः हुँदैन। त्यस कारणले तिनीहरूले मोनिटर गरेर त मलाई फिडब्याक दिन्छ नि, म आफै मोनिटर गर्छु नि, मैले कमेन्ट गर्दैन। केहीलाई मैले भने पनि स्टप ननसेन्स मेसेजेस मैले भनेको छु। तर मेरो पिए अलिकति पोलिटिकल ब्याकग्राउन्ड उसले भनेको होइन, तपाईँको सहयोगको लागि सुझाव धन्यवाद मेरो पिएले गरेको, मैले लेखेको, मलाई नेपाली टाइप गर्न पनि आउँदैन।
ओके,
तर मैले अङ्ग्रेजीमा जसलाई जसले मलाई गलत मेसेज पठाएको थियो मेरो पेजमा, मेरो पेज छ जहाँ लाखौँ फलोवर छ, त्यस कारणले त्यो पेजमा मैले उनीहरूलाई जवाब एक लाइन मात्रै दिएछु, स्टप ननसेन्स मेसेजेस। डिबेट गर्नु चाहिँ उसले भन्नुहोस् न, मेरो अगाडि आओस् न, तपाईँले लाइभ गर्नु न। त्यो दिपेन्द्र अग्रवाललाई म भन्छु कि तिमी क्लब हाउस चलाउने, तिमी को क्लब हाउस चलाउने लाइसेन्स लिएछ? सोसियल मिडियामा प्रोपगन्डा क्रिएट गर्ने लाइसेन्स पाएछ? स्टेटले तिमीलाई भनेछ कि प्रोपगन्डा गर्ने? तिमीले कति डिभिडेन्ड बाँडेछ? बुक भ्यालु कति छ? तिमी के काम यस्तो मिराकल गर्यो कि 700% सेयर पुर्यायो? यो जुन कार्टेलिङ गरेर पुर्याउने जुन छ त्यसको विरुद्धमा म कुनै सेयर मार्केटको विरुद्धमा होइन,
तपाईँको भाषणले त्यस्तो देखाउँदैन, दुई चारवटा कम्पनी चाहिँ तपाईँको नाम लिनुभएको थियो।
देखाउँदैन। दुई चारवटा कम्पनी जुन आर्टिफिसियली कार्टेलिङ गरेर सर्वसाधारण जनताले ठग्ने जुन प्रयास गरिरहेछ त्यसलाई ह्याम्पर लागेकै हो, ब्रेक लागेकै हो र आउँदै दिनमा ब्रेक लाग्छ।
तर मान्यज्यू जस्तो कस्तो छ भने धितोपत्र बोर्डले चाहिँ सार्वजनिक स्थानमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले सेयर बजारमाथि नकारात्मक टिप्पणी गर्न पाउँदैन भन्ने एउटा व्यवस्था गरेको थियो। त्यसमा झन् कम्पनीको नामै लिएर त अझ बोल्न नपाउने भन्ने पनि थियो। हुन त फेरि संसद भनेको चाहिँ
ठिक छ, त्यस्तो छ त मुद्दा हालोस् न, I will, जस्तै म एनसेलको मुद्दा त आफै सुप्रिम कोर्टमा लडिरहेको छु, तयार छु नि।
तयार छु भन्नुभयो।
I will defend my point.
फेरि कस्तो संसद चाहिँ बहस गर्ने थलो पनि त हो नि त।
दोस्रो कुरा के, संसद बहस गर्ने मात्र होइन, संसद जनताको हित राख्ने संरक्षण गर्ने थलो पनि हो। हामी जनताबाट चुनिएको नि, म त्यो ब्रोकरबाट चुनिएको, त्यो सेयर को कम्पनीबाट चुनिएको कि मलाई सर्वसाधारण जनताले चुनेको छ।
विज्ञप्ति
र म नेपालको सांसद हो, निर्वाचन प्रक्रियाबाट म एउटा निर्वाचन क्षेत्रबाट जितिरहेको छु। तर मलाई यति ज्ञान छ कि मैले बोल्दा, मूल्य गर्दा बहुजन हिताय बहुजन सुखाय अनि बहुमत जनताको, बहुसङ्ख्यक जनताको, नेपाली जनताको हितमा बोल्नुपर्छ, बहुसङ्ख्यक जनताको हितमा मैले काम गर्नुपर्छ। म कुनै सानो ग्रुपलाई होइन, सानो ग्रुपमा त त्यो बिचौलिया तन्त्र भइहाल्यो नि। म जुन बिचौलिया तन्त्रमाथि प्रहार गरिरहेको छु, प्रश्न उठाइरहेको छु, नेपालको म पहिलो सांसद हो जसले नेपालमा बिचौलिया तन्त्र छ, 20 जनालाई फाँसी दिनुपर्छ मैले भनिरहेको छु। कानुन संशोधन गरौँ, संविधान संशोधन गरौँ,
कारबाहीको विषय थियो नि, त्यो विज्ञप्तिमा पनि 2 खर्बसम्म जरिवानाको लागि चाहिँ हामीले यो गर्नुपर्छ भनेर पनि आएको थियो।
ठिक छ नि त, त्यहाँ गरौँ न त, म तयार छु नि।
गर्नु चाहिँ पऱ्यो भन्नु।
गर्नु न, I'm challenging.
Okay,
अदालतमा डिस्कसन गरौँ न, दुनियाँको एक्सपर्टलाई बोलाउँ न कि यो 3-4वटा कम्पनी बदमासी गरेछ कि छैन, गरेछ भने नगरेछ भने के के राम्रो काम। मैले भने नि, मलाई नै साधारण कुरा बताइदिनु न कि त्यसले कति डिभिडेन्ड बाँडेछ, हिस्ट्री हुनु पऱ्यो नि। म तपाईँले पनि भन्दैछु, वर्ल्ड सेयर मार्केटकै कुरा भन्दैछु, कुनै कुनै बुक भ्यालु, उसको बुक भ्यालु कति छ, ओपनली भन्नुहोस् न, बुक भ्यालु कति छ, बुक भ्यालु केबाट आउँछ, प्राइस अर्निङ रेसियो के छ, पिई रेसियो भन्छ,
भन्नु पऱ्यो, त्यो हिसाब गर्नु पऱ्यो त्यसपछि जति।
त्यो हिसाब गर्नु पर्यो होइन। त्यो फाइनेन्स कम्पनी नेपाली जनताकैलाई म बुझ्ने गरी बताउँछु कि एनएमबी ब्याङ्कबाट राम्रो छ, एसबिआई ब्याङ्कबाट राम्रो छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाट राम्रो छ, नेबिल ब्याङ्कबाट राम्रो छ, त्यो छैन नि। त्यस कारणले मैले भन्न खोजेको भने यो जुन राज्यमा अराजकता जुन छ, कानुन राज्यको उपहास छ, म कानुनी राज्यको बाटोमा लम्काउन खोजिरहेको छु।
ओके, अघि तपाईँले सुरुमा अलिकति भन्नुभएको थियो अर्थमन्त्रीमा चाहिँ विष्णु पौडेल आउने बित्तिकै शेयर बजार यसरी बढ्नुपर्ने कारण केही छैन, मिराकल भएको छैन,
होइन, त्यो के हो भने एउटा यानि के भन्छ नि बेलुनमा फुकेको हावा जस्तै एउटा कुरा।
तर उहाँ आउने बित्तिकै त शेयर बजार बढ्छ।
त्यो किन मौद्रिक नीति एउटा कुरा के भने शेयर बजार किन बढ्छ भने कि उहाँले जे जस्ता गरेछ त्यसलाई छुट दिनुहुन्छ,
ओके,
माने आर्थिक इन्डिसिप्लिन हुन्छ। We need economic discipline, financial discipline. अनुशासन त चाहिन्छ नि जिन्दगीमा, जसरी व्यक्तिगत लाइफमा पनि अनुशासन चाहिन्छ।
आर्थिक अनुशासन चाहिन्छ,
व्यक्तिगत लाइफ अराजकको लाइफ त राम्रो होइन नि, कहाँ ठोकर खान्छ। त्यस्तै राष्ट्रको लाइफ पनि एउटा अनि अनुशासनमा हुन्छ।
अनुशासन चाहिन्छ।
र आर्थिक अनुशासन, नेपालमा आर्थिक अनुशासन छैन। मैले बारम्बार गभर्मेन्टलाई च्यालेन्ज गरिरहेको छु कि नेपाल अराजकता, आर्थिक अराजकता, फाइनेन्सियल एनार्किकल देश हो, जो भ्रष्टाचार सिंहदरबारदेखि प्रदेश हुँदै अहिले मेरै प्रदेशको कुरा गर्नु 20वटा मन्त्री, त्यो अराजकता होइन, फाइनेन्सियल अराजकता, पोलिटिकल अराजकता त हुँदै हो।
ओके
राजनीतिक अराजकताको साथसाथ फाइनेन्स, किनकि त्यो मन्त्रीको त तलब जान्छ, गाडी जान्छ, ड्राइभर जान्छ, पिए जान्छ। जसरी गाउँ गाउँमा जुन नगरपालिका र गाउँपालिकामा भ्रष्टाचार छ, त्यसको बिचमा बोल्दाखेरि के मलाई नगरपालिका महासङ्घ या गाउँपालिका महासङ्घ मलाई विज्ञप्ति निकाल्ने, त्यसबाट म डराउँछु?
ओके
जनताको हितमा बोल्दाखेरि म त्यो महान शहीदको पथमा चाहिँ म बीपी कोइरालाबाट शिक्षित, हामी पुष्पलालबाट शिक्षित, म गणेश मानसिंहबाट शिक्षितबाट म डेमोक्रेट हो। Neither centre to the left, not centre to the right. न म राइटिस्ट हो, न लेफ्टिस्ट हो, न म वामपन्थी हो, नेपालीमा बुझ्ने गरी न वामपन्थी हो, न म दक्षिणपन्थी हो। म राज्यको हित मेरो लागि सर्वोपरि हो।
ओके ओके, हामी अर्थमन्त्रीको कुरा गर्दै थियौँ। जस्तो अर्थ मन्त्रालयमा विष्णु पौडेल आउने बित्तिकै चाहिँ लगानीकर्ता उत्साहित हुने त्यो चलन छ, उत्साहित भएको हो कि बनाइएको हो त्यसो भए तपाईँको भनाइमा?
बनाइएको अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कको मिलीभगतमा बनाइएको।
अहिलेसम्म जतिचोटि चाहिँ सेयर बजारले अल टाइम हाईको रेकर्ड ब्रेक गरेको छ,
त्यो सेयर बजारले कस्तो मैले तपाईँलाई बुझाउनै सकिनँ, सेयर बजारले कतिवटा इन्डस्ट्री बन्यो, कति इम्प्लोइमेन्ट जेनेरेट गर्यो, कति जिडिपीको साइजलाई बढायो, म त्यहाँ खोज्दैछु। मेरो लागि कन्सर्न छ कि नेपालको जिडिपी कति छ,
57 खर्ब पुगेको छ अहिले।
त कति वर्ष इयरली कति वर्ष त्यो मलाई बताइदिनु न, भ्यालु एडिसन कति भइरहेछ, लोन कति। एउटा कुरा जिडिपीले जति हाम्रो ऋण छ त्यो अनुसार कहाँ भ्यालु एडिसन भइरहेछ कि छैन।
शेयर बजारलाई त फेरि अर्थतन्त्रको ऐना पनि भन्छन्, यसले राजस्व बढायो, त्यसपछि शेयर बजार बढ्दाखेरि यसबाट हुने जेनरेटले चाहिँ,
होइन, एउटा कुरा के भने यही कुरा त म बुझ्दिनँ, राजस्वले मात्र सबै इन्डिकेटर तय गर्दैन। त्यसो भए त भन्सारले सबभन्दा राजस्व गाडी किन्छ, सामान किन्छ, नेपाल पारालाइसिसको रूपमा, पारालाइज स्टेटको रूपमा छ।
तर नेपालको लागि त फेरि त्यही हो, किन हामी भन्सार राजस्वमा चल्छौँ।
होइन, त्यो गलत हो नि, त्यो इकोनोमीको गलत इन्डिकेटर। म त्यो इन्डिकेटरको सपोर्ट होइन, म उत्पादनमुखी राज्यको खोजेको हो, इम्पोर्ट होइन, एक्सपोर्टमुखी अनि आयातमुखी होइन, निर्यातमुखी खोज्छु। मेरो लागि के हुन्छ भने balance of payment, trade deficit, इकोनोमीको size अनि फरेन जुन डेप्ट छ भने वैदेशिक ऋण र आन्तरिक ऋण र क्यापिटल एक्सपेन्डिचर। अब जब तपाईँले इकोनोमिक्सको कुरा गर्नु, म माने इकोनोमिक्सको विद्यार्थी, म आखिर अध्ययन गर्छु नि, हाम्रो पुँजीगत खर्च कति छ, साधारण खर्चले राज्यले हामीलाई अनि माथि सिकाउने
फेरि यसो गर्दै गर्दा तपाईँहरू नियम बनाउने ठाउँमा तपाईँहरू, कानुन बनाउने ठाउँमा तपाईँहरू, देश चलाउने ठाउँमा तपाईँहरू, होइन? अनि तपाईँहरूले प्रश्न गर्ने भन्दा नि उत्तर दिनुपर्ने चाहिँ ठाउँ हो।
होइन। प्रश्न गर्ने ठाउँमा सांसद हुन्छ, उत्तर दिने ठाउँमा सरकार हुन्छ। संसदले संसदको जवाब दिन्छ। यदि एउटा सांसदले प्रश्न उठाउँछ त अर्को सांसदले रोस्टरमा गएर जवाब दिन्छ कि कसले दिन्छ?
जवाब दिन्छ,
प्रधानमन्त्रीले दिन्छ, मन्त्रीले दिन्छ।
सरकारले दिने भयो,
किनकि जहिले पनि सत्तासँग प्रश्न गरिन्छ, सरकारसँग प्रश्न गरिन्छ, जनतासँग प्रश्न गरिँदैन। मैले प्रश्न सरकारसँग गरेको थिएँ। मेरो त्यो दिनको भिडियो लिएर भिडियो हेर्नुहोस् या मेरो वर्ड हेर्नुहोस्, यसलाई नियामक निकायले रेगुलेट गर्नु पर्यो।
हो, तपाईँले भन्नुभएको छ,
दोस्रो कुरा के कारणले सेबोनलाई खाली राखेको छ?
हो, त्यो पनि भन्नुभएको छ।
त्यो अहिले महेश बरालीको लागि अहिले एक महिनादेखि दिएछ छ, त्यो त त्यस कारणले के को हान थाप छ? मैले भने होइन, तत्कालीन प्रधानमन्त्री भने नि कि सेबोनको अध्यक्षको नियुक्तिको लागि मेरो सरकार गिर्यो, मैले भने हो, बिचौलियाले मेरो सरकार गिराइदियो, मैले बोले हो। देशको प्रधानमन्त्री बोलेको कुरालाई सिरियसली लिने कि नलिने तपाईँसँग मेरो प्रति प्रश्न छ।
अर्थमन्त्रीले बोले त्यो लिनु पर्ला, किनकि जिम्मेवार ठाउँमा उहाँ बसेपछि त हामीले लिनु पर्ला।
किनभने प्रधानमन्त्रीको रूपमा उहाँले कुनै पुष्पकमल दाहालको रूपमा बोलेको भए मलाई मतलब थिएन प्रत्यक्ष रूपमा, तर मुलुकको प्रधानमन्त्री यदि रोस्टम प्रयोग गरेर संसदमा बोलिरहेछ त्यो कुरा सिरियस हो।
हो हो हो
फेरि बाहिर जनतामा बोलेको या चुनावी प्रचारमा बोलेको भए सिरियस हुन्थेन, तर संसदमा जे कुरा बोलिएको, जस्तै मैले जुन कुरा अस्ति शेयर बजारको बारेमा, शेयर मार्केटको बारेमा दुई चारवटा कम्पनीको, चारवटा कम्पनी मात्र बोलेको छु,
हो,
त्यसको बारेमा बोल्दाखेरि सिङ्गो बजारमा चाहिँ यसको मतलब सिङ्गो बजार तासको पत्ता हो।
यत्रो सिङ्गो बजार त नडराउनु पर्ने हो, नडराउनु पर्ने हो नि त सिङ्गो बजार त,
हो, कन्फिडेन्स हुनु पऱ्यो नि। एउटा जाबो एउटा स्वतन्त्र सांसद बोल्दाखेरि बजार थर्छ भने बजार कस्तो तासको महलमा छ, त्यो कङ्क्रिटको महलमा छैन, या बेलुनमा हावा भरिए जस्तै छ।
पानीको फोका जस्तो छ। हो,
बेलुनमा हावा भरिएको जुन बजार देखाएर सर्वसाधारण लुट्ने काम भइरहेछ। मेरो बुझाइबाट क्लियर छ, मैले नबुझेर होइन।
ओके
उनीहरू भन्छ कि सेयरको ज्ञान चाहिँ नबिहान नबोल्नु हुने, पागल छ, यस्तो छ, म जति भनिरहेको थियो सबै म हेरिरहेको छु।
ओके, हामी करिब करिब अन्त्यमा आइपुगेका छौँ।
हामी संसदभित्रको 10 जना सांसदभित्र पढ्ने मध्ये पढ्छु, अध्ययन गर्ने मध्ये छु, इस्यु बुझ्ने मध्ये गर्छु।
ओके
र म कुनै नयाँ सांसद होइन, उसले मलाई सिकाउने होइन, त्यो बिचौलियाहरूले, त्यो ब्रोकरहरूले मलाई सिकाउने होइन। म चौथोचोटि कार्यकाल हो, चौथो कार्यकाल हो मेरो।
ओके, हामी करिब करिब कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। जस्तो त्यो फेरि एकचोटि अन्त्यमा तपाईँलाई लगानीकर्ताहरूले त्यो विज्ञप्तिमा एउटा चाहिँ अलि मन खाने कुरा गरेका छन्, जस्तो 3 वर्षसम्म बजार चाहिँ घटेर 1800सम्म पुग्यो 3200बाट, होइन? त्यो क्रममा बजारमा जति लगानी गर्दाखेरि लगानीकर्ताले अघि तपाईँले भन्नुभएको थियो बजारलाई बबल्स फुलाउने, त्यसपछि जुन लगानीकर्ता नयाँ पस्छन् उनीहरूले फसेर आत्महत्यासम्म गर्ने स्थिति थियो। यो 3 वर्षमा त्यस्तै स्थिति पनि देखियो।
हो, फेरि आउने 3 वर्षमा त्यही स्थिति हुन्छ।
हो, त्यस क्रममा चाहिँ हामीले कसैले पनि हामीलाई बोलेको, हाम्रा लागि बोलेको देखेनौँ भन्ने चाहिँ उनीहरूको एउटा थियो।
होइन, एउटा कुरा के भने हरेक कुरा हामीहरू जानकारीमा त छैन नि। एउटा कुरा के भने कुनै पनि मानव पूर्ण हुँदैन र कुनै पनि एउटा सिङ्गल इन्डिभिजुअलको अल सेक्टरको के हुन्छ भने त्यसलाई अङ्ग्रेजीमा पनि भन्छ master of none jack of all. त्यो होइन, मास्टर सबै विषयमा त हुन सक्दैन नि। तपाईँ एमए जति गर्नुभएछ, कोही हिस्ट्रीमा गर्छ, कोही फिजिक्समा गर्छ, कोही म्याथमेटिक्समा गर्छ, तर सबै सब्जेक्टमा त एउटै व्यक्ति मास्टर त गरेर हुँदैन।
हो,
हाम्रो अर्को पनि छ, जब जगा तब सबेरा।
सम्भव पनि छैन
अब एक नै कल हो।
भनेको यसले।
हिजोको दिनमा पनि यस्ता बिचौलियाले मार्केटलाई 3200 पुऱ्याएर बेलुनमा हावा फुलाएर एकैचोटि तल झऱ्यो। त्यस कारणले मेरो निष्ठा जनताप्रति छ, देशप्रति छ। मेरो निष्ठा कुनै व्यक्ति, कुनै कारोबारी, कुनै दलाल, कुनै बिचौलिया या कुनै पार्टी या कुनै नेताप्रति छैन।
ओके, यसको अर्थ चाहिँ तपाईँले हिजो जे जे भयो अब भोलि यस्तो नहोस् भन्ने चाहिँ तपाईँको कन्सर्न देखियो।
हो, माने रेगुलेटरी बडी जस्तै म तपाईँलाई बताउँछु, बारम्बार उठाइरहेछु, तर यही नेताहरू करोडौँ रुपियाँ खाएर त्यो प्रदीप अधिकारीले एउटा चेन्ज गर्न सक्दैन सिभिल एभिएसनको जुन डिजी छ, किनकि बारम्बार युरोपियन आकाशले के भनिरहेछ, आइकेआरले के भनिरहेछ, you must be separate service provider र रेगुलेटरी बडी।
नियामक संस्था, त्यसलाई नेपालीमा भन्दैछु, फेरि अङ्ग्रेजी श्रोताले भन्ला कि कति अङ्ग्रेजी बोलिरहेछ। नियामक संस्था र सेवा दिने संस्था फरक फरक हुनुपर्छ। Nepal is the part of the global village, संसारको एउटा पार्ट हो नेपाल। त्यस कारणले जुन वर्ल्डको जुन राम्रा कन्ट्रीको कुरा सिक्नुपर्छ, खराब कन्ट्रीको होइन। कुनै कन्ट्री लडाइँमा छ त के त्यसको कुरा सिक्ने? कुन कन्ट्रीको एजुकेसन कस्तो छ, शिक्षा कस्तो छ, व्यापार कस्तो छ, ट्रेडिङ। मैले बारम्बार भनिरहेको छु, यो देशमा लगानी मैत्री वातावरण छैन। लगानी मैत्री वातावरण नभएर लगानी हुनु पर्यो नि। लगानी सम्मेलन भर्खर सरकारले गरेको थियो, जति खर्च गरेको थियो त्यति पनि लगानी आएन।
ओके,
त्यसले देशको आइना त्यहाँ हो, सेयर मार्केट मात्र आइना होइन,
त्यता पनि बन्नु पर्यो।
हो, त हामी यो सबै कुरालाई अध्ययन गर्छौँ। उसले बुझ्छ कि यो हात उठाउने सांसद हो। जति हामी संसदमा उपस्थित छौँ त्योभन्दा बढी आँखा धसेर घुँडा धसेर पढाउँछु र बुझाउँछु।
ओके, हुन्छ। ब्याङ्किङ समाचारको इन्भेस्टमेन्ट टक मार्फत तपाईँले जुन प्रतिनिधि सभामा विषयहरू उठाउनु भएको थियो, सेयर बजार चाहिँ अलि यसमा समस्या, सर्वसाधारण फस्ने जोखिम छ है भनेर भन्नुभएको थियो, त्यो विषयमा त्यसपछि आएका क्रिया र प्रतिक्रियाहरूको विषयमा हामीलाई र हाम्रा दर्शकलाई पनि गहन र गम्भीर रूपमा बुझाइदिनु, यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, तपाईँलाई पनि निकै धेरै धेरै धन्यवाद।
हुन्छ, हस्।